योगी अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार सबैलाई, दर्शकवृन्द तपाईँहरूलाई पनि है, सबैलाई नमस्कार।
अनि योगी लेख्नु भएको रहेछ नामको अगाडि बोर्डमा, होइन?
हजुर हजुर।
के हो सर यो योगी भने चाहिँ?
योगी भनेको चाहिँ म खास कुण्डलिनी साधक हो होइन, कुण्डलिनीको साधना गर्छु। यो चाहिँ ऊर्ध्वगति र अधोगति भन्ने हुन्छ। कुण्डलिनीको साधना गर्ने चाहिँ ऊर्ध्वगति माथि जानेवाला ऊर्जा हामीले पक्रेको हुन्छ होइन। त्यही भएर अब योगी भनेको सबै चिज छोड्नु, लाइक हुन्छ नि एउटा मोह, रिस, घमण्ड होइन आदि इत्यादि यो सबै कुराहरूबाट पार पाउनु, अथवा मरेपछि त छोड्ने नि हो, जिउँदै छोडेर एकचोटि हेरौँ न जस्तो लाग्यो कि। त्यही भएर योगी भनेर अब यो काहीँ न काहीँ मिल्छ कि भनेर त्यो खास लेखे हो।
कसैले दिएको पदवी त होइन कि योग गर्ने भएर योगी भने?
होइन होइन, आफै त्यो पनि एउटा हुनसक्छ नि। योग अब मनपर्छ योगहरू होइन, योगहरू गरिन्छ आफैले, गराइन्छ पनि त गराउनु पनि पर्यो, गरिन्छ पनि। त्यो हिसाबले मलाई ठिक लाग्छ। अब एउटा अहिले भर्खर त्यहाँ चेक गरेर आएको नि त होइन, ब्लड प्रेसर पनि एकदमै 130को बाई चाहिँ 80 रहेछ, अहिले 58 वर्ष भइसक्यो। सुगर पनि 84 83 कति रहेछ, एकदमै कसरी यस्तो भयो भन्दै हुनुहुन्थ्यो त्यहाँ बहिनी नानीहरूले पनि होइन। ठिक लाग्छ अब खै भनौँ न त्यस्तो।
कति बेला गर्नुहुन्छ योग चाहिँ साधना?
योग यस्तो हुन्छ, बिहान 3 बजे ठ्याक्कै मेरो निन्द्राले छुट्छ। 3 बजे 6 बजीसम्म मेरो एकदमै यो डिप साधना हुन्छ बिहान। त्यो समयमा चाहिँ अमृत समय पनि भनिन्छ। त्यो बेलाको चाहिँ एउटा कुनै आवाजहरू, त्यो बेला कुनै एउटा ऊहरू होइन, त्यसलाई चाहिँ एउटा भनौँ न त्यो समयको चाहिँ राम्रो सदुपयोग गर्न सक्यो भने लाइक फ्रेस हुन्छ दिनभरि।
अनि बेलुका पनि ढिलैसम्म देख्छु तपाईँलाई। सुत्नु चाहिँ कति बजी हुन्छ त? 3 बजे उठ्ने भए?
यस्तो छ, 3 बजे भनेपछि म सुत्दाखेरि अलिक बेलुका अलिक चाँडै निद्रा लाग्छ भने 10 बजीतिर निद्रा लागिहाल्छ। भनेपछि अब त्यही 4-5, 5-6 घन्टा पुगिहाल्छ। त्यति भएपछि हामी योगमा पनि निद्रा पुग्छ कि फेरि यस्तो हुन्छ नि त, आधा घन्टा योग गऱ्यो भने 3 घन्टा सुते बराबरको हुन्छ कि।
ए, योगले पनि निन्द्रा पुग्छ?
योगमा हामीले ध्यानमा गएर पनि निन्द्रामा हामी पुग्न सकिन्छ कि, निन्द्रा हामीले पुर्याउन सक्छौँ हामीले।
अनि
योग निन्द्रा भन्छ त्यसलाई।
संसारमा नि सबै कुराहरू असत्य हुन सक्छन्, तर सत्य चाहिँ मृत्यु मात्रै हो भन्छन् के, होइन?
हजुर,
मान्छे जन्मिन्छ भने ऊ मर्छ, पक्कै पनि मर्छ एक दिन, यो चाहिँ अकाट्य सत्य हो भन्छन्, होइन?
मृत्यु पनि असत्य हो, मृत्यु पनि असत्य नै हो। मृत्यु भन्ने नै हुँदैन नि।
मृत्यु भन्ने नै हुँदैन।
नो, किनभने नि मृत्यु भनेको अब कस्तो हो भने एउटा शरीर पाएको यो तत्त्वलाई छोड्ने हो कि, जे तत्त्वलाई म यहाँ जन्मिएँ नि होइन, जुन तत्त्वले होइन, त्यो तत्त्वलाई छोड्ने मात्रै हो कि, मेरो मृत्यु होइन नि त।
किन भन्नुहोस् त?
मृत्यु भने म अर्को डाइमेन्सनमा जाने हो। म एउटा भनौँ न एउटा
त्यसको अनुभूति अहिले तपाईँले गर्न सक्नुहुन्छ र? मतलब
त्यसको अनुभूति गर्न सकिन्छ, तर एकदमै गाह्रो हुन्छ। गाह्रो कसरी मैले भन्दा अब कुन अर्थमा भने, तपाईँले जसरी लोभ मोह जस्तो जसरी छोड्नुहुन्छ नि, तपाईँले आफ्नो लाइफमा जे पाउनु भएको छ त्यो चिजलाई छोड्दै प्राप्त गर्दै गर्ने यदि तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यो स्टेज तपाईँले फिल गर्न सक्नुहुन्छ कि।
आत्मामा चेतना हुन्छ?
आत्मामा चेतना त हुँदैन होइन। चेतना हुनको लागि एउटा उ गर्नुपर्छ, चेतना हुनको लागि शरीर चाहियो कि, शरीर चाहियो होइन।
ए, आत्मामा चेतना हुँदैन त्यसो भए।
आत्मामा चाहिँ चेतना हुँदैन होइन। त्यसमा चाहिँ एउटा हामीले काहीँ न काहीँ भाव चाहिँ हुन्छ, तर प्रत्यक्ष चेतना चाहिँ हुँदैन नै भन्नुपर्छ, मेरो बुझाइमा हुनसक्छ होइन। किनभने तपाईँको अब हामीले सूक्ष्म शरीर हुन्छ नि त, सूक्ष्म शरीर होइन, यो कारण शरीर अब
होइन, अरू शरीर त हामीले देखाएको छैन नि, यही शरीर मात्रै हामीले देख्ने हो, होइन?
होइन, अरू शरीर पनि देखिनुहुन्छ। जस्तो तपाईँले जुन एकदम ऐनामा सिसामा प्र्याक्टिस गर्नु पर्यो, अगाडि सिसामा तपाईँले आधा घन्टा जति चाहिँ आफूलाई हेरिरहनु होइन, बाहिरपट्टि तपाईँले औरा विभिन्न 7वटा कलरमा तपाईँले आफ्नो प्रोटेक्टेड सूक्ष्म शरीर देख्नुहुन्छ कि तपाईँले।
म कति हेर्छु, देख्दै देख्ने
प्र्याक्टिस पुगेन नि,
पुगेन।
या त भएन, या त तपाईँले एकदम गर्नु पर्यो, देख्नुहुन्छ, देखिन्छ।
हो र? खै त्यो त मैले कहिले अनुभूति गरेको छैन।
तर कस्तो भने यस्तो बेलुन फुटा जस्तै त हो नि, चाटकहरू गर्दाखेरि एकचोटि त्यस्तै परेको थियो कि हाम्रो एक ठाउँमा बेलुन चाहिँ माथि माथि चढी चढी फुटाएर आएर रहेछन् होइन। त्राटकबाट पनि फुट्छ बेलुन भनेको, मलाई आफै अब पत्याएन कसैले पनि पत्याउनु कुरो पनि भएन, हेरेर त्राटक हेरेरै फुट्छ बेलुन।
केबाट बेलुन के भने फेरि?
हेरेर त्राटक गर्ने मान्छेले हेरेर बेलुन सिसा त फुटाइन्छ, बोली फुटाउनु ठुलो कुरो भएन नि त।
चटक गर्नेले होला, नाटक गर्नेले होइन।
चटकै होइन कि त्यो त्राटकमा तपाईँको यो त्राटक गर्दाखेरि आँखा जस्तो त्राटक गर्ने मान्छेले त्यो गर्न सक्छ कि। अनि गर्नु नि त भनेर मलाई च्यालेन्ज आइलाग्यो हेर्नु है, फुट्दैन कि भन्ने मलाई पनि डाउट त भयो नि, नहुने त होइन है, डाउट भयो। आधा घन्टा 28 कि 29 मिनटमा फुट्यो कि, अब आफै फुट्यो के फुट्यो तर फुट्यो है। त्यसपछि
एउटा बेलुन ल्याएर यहाँ टेस्ट गर्नुपर्छ क्या हो सर?
गरौँ केही छैन होइन। तर कस्तो भने त्राटकको भनेको चाहिँ पावर हुन्छ क्या। त्राटक भनेको चाहिँ जस्तो हाम्रो ऊर्जाहरू सबै कुण्डलिनी साधनामा ऊर्जा माथि हामी सूर्यसँग त्राटक गर्ने मान्छेलाई बत्तीसँग यो अरू सामान्य उसँग त्राटक गर्नु ठुलो कुरै हुँदैन कि हामीले, किनभने त्यो माथि ऊर्जा माथि आइसकेपछि माथि गइसकेपछि अब हामीले त त्यो लगभग मृत्युसँगै खेल्दै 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 आइरहेको हुन्छ कि। मृत्युलाई चाहिँ नि त्यो एउटा हुन्छ नि हामीलाई त्यो कतिपय घटनाहरूमा त हामी मृत्युको नजिक नजिक पुगिसकेको हुन्छ, त्यही पनि हामीले त्यसलाई चाहिँ टेकेरै माथि
कस्तो भन्नाले त तपाईँ पुग्नु भएको छ कहिले?
एकदम। मैले एउटा कुरा म आज तपाईँलाई भन्छु है, मैले जब यो एउटा लामा फेराको एउटा मन्त्र हुन्छ, यति हार्ड मन्त्र हुन्छ कि होइन, एउटा फुल पेजको हुन्छ कि, त्यो चाहिँ सास नफेरिकन हामीले कुम्भक्रियामा त्यो मन्त्र सिद्ध गर्नुपर्छ कि। त्यो मन्त्र सिद्ध गर्नलाई चाहिँ मैले सिद्ध गर्दा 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 के भयो भन्नुहुन्छ भने तलबाट पुरा ऊर्जाहरू माथि टाउकोमा गएछ। मलाई थाहा छ कि मैले 3 महिनामा म आफैले आफैलाई भनिरहेको छु, म 3 महिनामा या त म बौलाउँछु, पागल हुन्छु, या त म मर्छु, काहीँ न काहीँ काहीँ न काहीँ अप्ठ्यारो ठाउँमा गएर म आफूले आफूलाई सरेन्डर गर्छु भन्ने मैले थाहा पाइसकेँ मैले। अनि कस्तो हुँदो रहेछ नि, मान्छेलाई एउटा बाँच्ने इच्छा सबैलाई हुँदो रहेछ कि। मलाई नमर्न पाए हुन्थ्यो होइन, म गयो नि त गइरहेको छु, थाहा छ दिन प्रतिदिन घटिरहेको छु, मैले आफूले उ गरेको। अनि यो पशुपतिमा आउँदा नि पहेँला लुगा लगाएका मान्छे देख्नु हुँदैन थियो। हेर्नु गुरु मलाई यस्तो यस्तो हुन्छ, के गर्नुपर्छ मैले, मलाई त बर्बाद भयो, यो माथि त आएर भारी थिचिएर म बसेको छु, यसबाट मलाई निकाल्नु पर्यो, लौ न गुरु भनेर भन्दाखेरि कसैले मलाई निकाल्न सक्नु भएन है। कसैले यो यसले जाने छ अरे भन्छन्, कसैले उसले जाने छ अरे भन्छन्, कसैले यहाँ जाउँ भन्छन् होइन, पैसा पनि अलिअलि खर्च भयो होइन, भयो खर्च होइन, काहीँ फलानु गुरु एकदम जान्ने हुनुहुन्छ उहाँ जाउँ भन्छन्, कसैले यो तान्त्रिक हुन्छ भन्छ, काहीँ गयो भने केही पनि भएन हेर्नु। त्यहाँबाट मेरो बिलिफ सिस्टम उड्यो। मलाई थाहा भयो कि कसैले केही पनि गर्नेवाला छैन, म मरेँ मै मर्ने हो, बाँचे मै मर्ने हो होइन, मै बाँच्ने हो। मलाई त्यो स्टेजमा म पुगेपछि मैले मेरो गुरुलाई कन्ट्याक्ट गरेँ। गुरुलाई मैले कन्ट्याक्ट गरेपछि गुरुलाई यस्तो यस्तो भयो गुरु मलाई भनेपछि गुरुले के भन्नु भने म त्यहाँ नपुगेको ठाउँमा तपाईँ पुग्नु भएछ, मलाई थाहा भएन, तपाईँ मरे मर्नुहोस् बाँचे बाँच्नुहोस् भन्नुभयो उहाँले। अब त सक्यो अन्तिम पनि है। अनि यसो आफैले एकदम हेरेँ हेरेँ हेरेँ, अनि त्यसपछि मैले यो एउटा त्राटकको विधिबाट सूर्यसँग त्राटक गर्न थालेँ। मैले बिहानदेखि बेलुकीसम्म गर्थेँ कति दिन त मैले दिउँसो 12 बजे पनि यसरी सूर्यमा हेर्दाखेरि डाइरेक्ट आनन्द कि। अनि कतिले चाहिँ आँखामा खोइ के के हुन्छ अरे यताउता, मतलब आँखाको रेटिनाहरू जान्छ, मरिन्छ, आँखा पड्किन्छ, के के भन्थे, पड्किन्छ आँखै पड्किन्छ त हो नि भनेर रिस्क लिएँ कि मैले होइन। त्यो रिस्कबाट अनि मैले चाहिँ त्यो सूर्यसँग त्राटक गरेपछि त त्यो माथि जुन जसले मलाई थिचेर बसेको थियो नि त्यो चिज पुरै डढेर खरानी भयो, आफैले देख्यो कि, मतलब आफ्नो जुन एउटा भाव हुन्छ नि त्यो हलुङ्गा भएपछि अनि 3 महिना जतिपछि म आफै ठिक भएँ। अनि बल्ल अनि म फेरि रिभाइभ भनेको फेरि म अब चाहिँ सामान्य रूपमा हिँड्न सक्छु भन्ने मलाई आफैलाई भयो कि। किनभने त्यो भनेको एउटा सरेन्डर नै रहेछ कि, एउटा हामीमा भएको एउटा नेगेटिभ ऊर्जाहरू, नेगेटिभ कुराहरू, अनि त्यसो धेरै कुरा थाहा पनि हुँदो रहेछ, खुल्दो रहेछ। जस्तो हाम्रो शरीरमा गिदीलाई त आफैलाई त दुख्दैन रहेछ नि त होइन, गिदीलाई त नदुख्दो रहेछ, तल काहीँ दुख्यो भने त्यसको पेन त हाम्रो यो टाउकै दुखे पनि गिदीलाई दुखे त होइन रहेछ। त्यो खालको कुराहरू भावहरू हुँदै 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 आयो। त्यही भएर साधना गर्न मजा लाग्छ। अब ध्यानहरू कहिले गरिन्छ होइन।
अब मृत्युलाई departure of soul from the body भनिन्छ होइन, आत्माले चाहिँ शरीर छोडेर जाने भनिन्छ।
बढी स्वरूप लिएको हजुर।
तपाईँले अघि भन्नुभयो मृत्यु पनि सत्य होइन भन्नुभयो होइन, तर पनि मर्न चाहिँ किन डर लाग्ने फेरि?
म त मान्दिनँ होइन, त्यतिखेर लागेको थियो, अब त लाग्दैन। त्यतिखेर चाहिँ लागेको थियो, अब किन हो खै नजिक पुगेपछि लाग्छ कि थाहा भएन होइन, अझै पनि किनभने डिस्टेन्स बढेर हो कि होइन न।
होइन, मैले सोध्न खोजेँ क्या, मरिन्छ भने त सबैलाई थाहा छ क्या है, तर मर्नसँग चाहिँ किन डर लाग्ने होला क्या मान्छेलाई?
हजुर हजुर, यस्तो हो कि मान्छेले त्यो डर भनेको कुनै चिज गुमाउँदाखेरि आफन्त मर्दा पनि त मान्छेलाई एउटा ऊ हुन्छ नि, दुःख लाग्छ नि त होइन एउटा। तर यस्तो हो, मान्छेले कस्तो भने एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सनमा हाम फाल्नु भनेको कस्तो भने तपाईँ मर्नु भनेको के हो भने नि खासमा भिरको टुप्पोमा गएर आफूले सरेन्डर गर्नु हो कि त्यहाँबाट हाम फाल्नु हो नि त होइन सशरीर। यसको एउटा सानो कहानी पनि थियो, अलिक पछि भन्नुलाई लामै बन्ला फेरि होइन।
भन्नु न, केही हुन्न।
एउटा यस्तो भएछ कि एउटा चाहिँ अब हुन त फेरि यो एउटाको 3 भाइ छोरा रहेछन् कि होइन, एकजनाको 3 भाइ छोरा रहेछन्, तिनै भाइ एकदमै लद्दु, मतलब ऊ नभएको होइन। गुरु कहाँ पहिला पहिला त गुरुकुलमा बस्ने चलन थियो नि त। अनि अब तिनै भाइले प्रगति गर्न सकेनन् भने जस्तो केही पनि गर्न सकेनन्। अनि गुरु कहाँ पुर्याइदिएछन् बुवाले चाहिँ, ल तिमीहरू तिनै भाइ गएर गुरु कहाँ बसेर आओ, अब गुरुले सिकाउनुहुन्छ, साधना सिकेर आओ भनेर पठाइदिनु भएछ हेर्नु है। अनि गुरु कहाँ तिनै भाइ गएपछि अनि अब कसमा हामी फलानाका छोरा हौँ भन्नु, गुरुले चिन्नुहुन्छ, राख्नुहुन्छ, तिमीहरूलाई चाहिँ ज्ञान दिएर पठाउनुहुन्छ है, जाओ भनेर पठाएको छ बाले। अनि गुरुकुलमा गएर गुरु कहाँ, गुरु हामी त आयौँ यस्तो यस्तो बुवाले पठाउनु भएको गुरु कहाँ हामी चाहिँ 3जना नै साधना गर्न आएका, अब यो साधना गर्न हामी आयौँ, अब हामीलाई चाहिँ के ज्ञान दिएर पठाउनु पर्यो हजुरले भनेपछि अब गुरु ल बस नि त भनेर गुरु त राख्नु पर्यो। अनि त्यसपछि गुरुले के गर्नु, जेठो छोरालाई चाहिँ पहिला अब यस्तो यस्तो छ, यस्तो यस्तो यो बाटो यसरी जाओ, यसरी जाऊ, यसरी जाँदाखेरि त्यहाँ यस्तो ठाउँ आउँछ, सबै डाइरेक्सन लोकेसन दिएर, जस्तो लोकेसन दिएर अनि पठाउनु भएको छ गुरुले। त पहिलो चाहिँ अनि पहिला को जान्छौ भनेर सोध्नु भएको छ, पहिला जेठै जानुपर्छ, जेठै जाउँ। त्यहाँबाट गएछन्, जाँदाखेरि त्यहाँबाट हिँडेछ कि त्यो चाहिँ होइन, हिँडेपछि बाटोमा चाहिँ काँडाहरू हुन्छ नि त, पहिला चप्पल जुत्ता भन्ने त थिएन हेर्नु होइन, काँडाले घोचेर सबै काँडाले पुरै चाहिँ ऊ भर दर्शाउँदा
चप्पल जुत्ता थियो होला नि, रामको पालामा त खराब थियो नि, रामको पालाभन्दा पछि त।
होइन, यो कथामा थिएन, यो कथामा थिएन, यो कथामा थिएन होइन। अनि त्यहाँबाट पुगेपछि खोला पनि तर्दै तर्दै होइन पुरै गएर अनि पुरा एउटा गाउँमा पुगेछ, बेलुका भएपछि बास बस्ने ठाउँमा पुगेछ। त्यहाँनिर सुरासुर सुन्दरीहरू होइन, र त्यो मधोस भनौँ रक्सी सक्सीको पुरै व्यवस्थाकै गाउँ, यति सुविधा सम्पन्न गाउँ रहेछ, त्यहाँ पुगेछन् होइन। त्यहाँ पुगेपछि पुरा टन्न खाएर बेलुका अनि 2-3 दिन त्यहाँ बसेछन्। त्यो मजा ठाउँ पुगेछ त, मज गर्न गएको त त्यहाँ पुग्यो। अनि उनीहरू गुरुले भनेको याद आएछ, फर्किनु पऱ्यो होइन, याद आएछ, ओहो यहाँबाट अनि उ त्यो डाँडाबाट झर्ने ठाउँ छ अरे, बाटो कता छ भने यहाँबाट उता जानुपर्छ, अप्ठ्यारो बाटो जस्तो जानुहुन्छ के गर्नुहुन्छ भने होइन धेरै दिन बस्यो यता, म फर्किन्छु यहीँबाट, अप्ठ्यारो रहेछ भन्छु भनेर त्यहाँबाट जेठो चाहिँ फर्केर आएछ। अनि गुरुले यसो गुरु कहाँ अगाडि गएपछि कहाँ पुगेर आयो, पुगेर आयो त मैले भनेको ठाउँ मन्दिरमा एउटा मणि हुन्छ कि, त्यो मणि ल्याउनु पर्ने हुन्छ खासमा मन्दिरमा गएर, तर बाटो अप्ठ्यारो हुन्छ कि, अनि त्यो लगाएर गुरुले पठाउनु भएको, त्यहाँ 2-3 दिन बसेर मोज मस्तीसँग खाएर फर्केर आएछ। फर्केर आएपछि अब कसको पालो त, ल तिमी उता जाऊ भयो तिम्रो पालो सक्यो, माइलोलाई पठाउनु भने माइलो गएछ। माइलो चाहिँ गएछ कहाँसम्म हुनुहुन्छ भने त्यो जेठोले भने जस्तै काँडा घोचेको ओरेको सबै कहानी सबै आइहाल्यो। त्यो गाउँमा पुगेर खाएर पनि अनि त्यो डाँडोको जुन टुप्पो थियो नि, डाँडोको टुप्पोमा पुगेछ कि, डाँडोको टुप्पोमा पुगे यसो हेरेर बाटै सक्यो। त्यहाँबाट यसो मुनतिर हेरेको त कहाँ कहाँ तल त थाहै छैन, अब त्यो भिरबाट हाम फाल्ने जस्तै कुरा हो होइन। अनि त्योबाट त्यो पनि यहाँबाट बाटो सकिएछ, अब यहाँबाट म चाहिँ उता जान अगाडि जान सक्दैन, त्यहाँबाट पनि फर्केर आएछ। अब रह्यो बाँकी कान्छोको पालो, कान्छो पनि गएछ, कान्छोलाई पनि यो सबै कहानीहरू सुनाउँदैछन्। अनि कान्छो पनि अब त्यही कहानीको त्यही डाँडाको त्यही टुप्पामा पुगेपछि कान्छाले चाहिँ के गरेछ भने सरेन्डर गरेछ। अब गुरुले मलाई आदेश भएको छ, गुरु आदेश भन्छ नि होइन, हाम्रो गोरखनाथको पनि आदेश भन्छ, गुरुको आदेश छ, आदेशमा मैले पालना गर्नुपर्छ। त्यो चाहिँ कन्सियस रहेछ ऊ चाहिँ होइन, मैले सरेन्डर गर्नै पर्छ, मैले यो शरीर मृत्युलाई मैले सुम्पिदिएँ। उसले मृत्युलाई स्वीकार गर्यो कि। अनि त्यहाँबाट चाहिँ अब डाइमेन्सन चेन्ज भयो, ऊ चाहिँ त्यहाँबाट के भने हाम फाल्यो। हाम फालेपछि सट्ट त्यहाँबाट उसले सशरीर हाम फाल्दाखेरि ऊ चाहिँ सर त्यहाँबाट जति जानु थियो तल गयो, त्यहाँबाट सट्ट चाहिँ उडेर अर्को एउटा मन्दिर आउँदो रहेछ। त्यो मन्दिरमा गएपछि त्यो मणि भेटेछ कि, त्यो हिराको मणि भेटेछ कि। त्यो मणि भेटेपछि अनि त्यो अब ऊ खुसी भयो। उसलाई पहिला त उसले त के गरेको थियो, मृत्युलाई स्वीकार गरेर हाम फालेर गएको थियो नि त होइन। अनि त्यसपछि अब दुइटाले ऊ स्वीकार गर्न सकेनन्, उसले चाहिँ स्वीकार गर्यो नि त। अनि त्यहाँबाट उसले चाहिँ त्यो मणिलाई लिएर फेरि चाहिँ फिर्ता आएर गुरुलाई यो यसरी चाहिँ गर्नुपर्छ भनेर त्यहाँ एउटा कहानी थियो कि त्यो एउटा।
त्यही त, अब रविले मणि भेटाउला नि त।
होइन,
अब स्वीकार त गरिसकेका छन्,
रविले यसै गरी मणि भेट्छन्, भेट्छन्, भेट्छन्।
भेट्छन्। अर्को तोपबहादुर रायमाझी बनाउने डिजाइन भयो भन्दैछन्। अनिखेरि तोपबहादुर रायमाझी पनि पहिला उप प्रधानमन्त्री भइसकेका मान्छे हो, हेर्नुहोस् होइन, उनी पनि अहिले जागिएका छन्।
टोपबहादुर रायमाझीको पनि त्यही त है, बनाइएको छ उहाँलाई पनि त्यस्तै। हजुर हजुर।
रविलाई पनि अर्को तोपबहादुर रायमाझी बनाउने हो। 3वटा मुद्दामा चाहिँ दोषी किटान गरिसक्यो प्रहरीले भन्छन्। अब आज मुद्दा दर्ता हुँदैछ। अब तपाईँले त पटक पटक भन्नुभएको छ रवि छुट्छन्, रवि छुट्छन् भन्नुभएको छ। के हो के हो सर, अब त डाउट लाग्न थाल्यो हो।
यस्तो छ हौ, अब र यस्तो छ, रवि लामिछानेको चाहिँ केसमा कस्तो छ भने यो खास राष्ट्रिय मुद्दा हो होइन।
यो व्यक्तिगत मुद्दा भन्दा पनि राष्ट्रिय मुद्दामा यसले उ गर्छ है। किनभने सहकारीको मुद्दा भनेको चाहिँ अहिले अब रवि लामिछानेलाई थुनेर सरकारले एउटा देखाउने दाँत भन्छ नि, देखाउने दाँत चाहिँ रवि लामिछानेलाई देखाएर यो सबै बचतकर्ताहरूको रकम फिर्ता नगर्ने एउटा रणनीति हो यो है सरकारको।
ए रविलाई समाते जस्तो गरेर बचतकर्ताको रकम फिर्ता नगर्ने यो षड्यन्त्र।
नगर्ने रणनीति नै हो, षड्यन्त्र नै हो होइन। यो यसरी सरकारले गर्न हुँदैन, किनभने भोलि रवि लामिछानेले ऋण तिर्दियो भने, ऋण उसले चाहिँ लिएको पैसा यदि प्रत्यक्ष सरोकार छ भने होइन, तिर्यो भने सबै बचतकर्ताको रकम फिर्ता हुने अवस्था त छैन नि त होइन। हामीलाई थाहा छ के कति कति सहकारीका मान्छेहरू कहाँ कहाँ छन्, कसरी हिँडिरहेछन् होइन, कसरी देश छोडेर गइरहेछन्, विदेशमा कसरी बसेका छन्, सबैलाई थाहा छ नि त। के अरे के के गुरुङ के हाम्रो जुन त्यत्रो त्यत्रो कुराहरू आइरह जीबी राई नै बसिरहेछ संसारमा।
जीबी राई नै बसिरहेको
कुन यस्तो ठाउँ छ जहाँ मान्छेको पत्तै लाग्दैन कि होइन। प्रहरीले कहाँ के खोज त्यही के अरे रवि लामिछानेलाई मात्रै उसले चाहिँ देखाइरहेछ नि त अहिले त होइन। यो के अरे रवि लामिछानेलाई दोषी नै करार भयो अरे, ल कैदी नै भयो ल, ऊ चाहिँ वर्षौँ जेलमै बस्यो भने बचतकर्ताको पैसा फिर्ता हुनेवाला छै छैन, त्यो मुद्दा हेर्नु पर्यो कि। मुद्दा एकातिर छ अनि एउटा व्यक्तिलाई थुनेर व्यक्तिलाई कारवाही गर्ने भनेर देखाएर हुन्छ भने कि सबै नाटक होइन यो। यो त बुझेकै छ नि सबैले। त्यही भएर जनताको असन्तुष्टि पनि त्यही पोइन्टमा त्यहीँनिर त हो नि होइन। तपाईँ जसले बचत गरेका छन् करोडौँ रुपियाँ चाहिँ के अरे अरबौँ रुपियाँ चाहिँ घोटाला गरेर जुन अब राज्य सत्तामै मोज गरेर बस्नेहरू पनि छन् अहिले पनि। एउटा देखाउने बेला एउटा रवि लामिछानेलाई कारवाही, रवि लामिछाने मेरो न बाउपट्टिको न आमापट्टिको, मेरै पनि कोही होइन, उहाँ एउटा देशको चाहिँ एउटा प्रतिनिधि हो, जनता एउटा नागरिक हो होइन। मैले उहाँको पक्ष लिइरहेको नि त होइन। उहाँको त के छ भन्दाखेरि नम्बरको हिसाबले ज्योतिषीय हिसाबले के देखिन्छ त्यही भनिरहेको हो नि त। र जे सत्य हो सत्यलाई त हामीले भनिदिनु पऱ्यो नि त, जे हो त्यही कुरालाई त हो किन भन्नु त। मैले त उहाँको पक्ष लिइरहँदाखेरि पनि उसलाई ल थुन्यो ल कारवाही नै गर्यो भने पनि भोलिका दिनमा होइन, भोलिका दिनमा बचतकर्ताको पैसा के अरे उसलाई थुनेर उसलाई कारवाही गरेर के अरे फिर्ता हुने, बचतकर्ताको पैसा फिर्ता हुने ग्यारेन्टी सरकारले अहिले पनि गर्न सक्छ त होइन।
त्यही त।
त्यो गरेको छ भने ठिक छ,
अहिलेसम्म त तपाईँको 1 रुपियाँ पनि बचतकर्ताले पाएको छैनन् रे।
त्यो कसरी पाउँछ?
आज नयाँ पत्रिकाले लेखेको छ, अहिलेसम्म 1 रुपियाँ पनि बचतकर्ताले पाएको छैन।
फिर्तै पाएको छैन। त्यो सब नाटक यो देखाउनलाई गरिरहेछौँ काम भनेर एउटा उ गर्नलाई नेपाल प्रहरीले के एउटा चाहिँ त्यो आफ्नो चाहिँ प्रगति विवरणमा एउटा प्लस होला उनीहरूको होइन, कसैको लागि प्रमोसनको माध्यम पनि होला, कसैलाई चाहिँ यो एउटा ल एन्ड अर्डरमा चल्ने एउटा सिस्टम हो नेपाल प्रहरी भनेको, उसले काम पनि गरिरह होला, कसैको लागि चाहिँ नि बुट बजार नै एउटा मेलोमेसो भइरह होला। तर त्यो गर्दै गर्दाखेरि अरूको जे मुद्दा हो मुद्दालाई चाहिँ कस्तो खालको असर प्रत्यक्ष अप्रत्यक्ष कसरी असर गरिरहेछ भन्ने कुरो त हेर्न पर्छ नि त होइन। एकजनालाई समातेर भोलि यो भन्दै गर्दाखेरि मलाई समातेर लगेर कुनै अर्थ छ त? अर्थ न व्यर्थ भएन होइन।
त्यही त,
न बचतकर्ता पैसा फिर्ता हुनेवाला छ, न केही छ, न मैले खाएको छ, न केही गरेको छ। हेर्नु मलाई थुनेर अम्बिका ढकाललाई थुन्यो नि देखेँ हेऱ्यो भनेर देखाएर चाहिँ के हुन्छ कि?
त्यही त। अब सरकार रविको पछि मात्रै सहकारी पीडितले 1 रुपियाँ पनि पाएनन् अहिलेसम्म।
पाएनन् हो नि। किन यो भयो?
हेर्नुहोस् त।
त्यो भनेको कस्तो भने देखाइँदैछ एउटा, गरिँदैछ एउटा, के यो एउटा ढाकछोप गर्ने यो रणनीति मात्रै हो, यो केही पनि होइन कि।
भनेपछि यो सबै जनताको आँखामा छारो हाल्ने काम मात्रै हो।
जनताको आँखामा छारो हाल्ने हो। खायो होला उसले पनि खायो होला, म खाएन पनि भन्दिनँ होइन। दुनियाँले खाछन्, हजारौँले खाँदा एउटाले खानेवालालाई समात्यो पनि होला, त्यो पनि मलाई थाहा भएन। तर पनि कस्तो भने किन समातेको त, समातेर किन फिर्ता भएन त? केही न केही त आउटपुट त देखाउनु पऱ्यो नि त।
त्यही त। यो एउटा कुरा नि, जस्तो पहिला काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि जीबी राई कहाँ छ, माननीय गृहमन्त्रीज्यूलाई थाहा छ भनेर रविलाई इङ्गित गर्थे। आज त रवि
रविलाई पनि इङ्गित गर्थे, त्यो हाम्रो के अरे हाम्रो थापाजी, थापाकाजी हुनुहुन्छ हाम्रो के अरे गगन थापाजीले पनि प्रमाण छ के छ सबै कुराहरू उहाँलाई सुनेपछि त सबै कुराहरूको बचत फिर्ता हुन्छ पनि भन्नुभयो नि त होइन।
गगन थापा प्रमाणको कुरा त छोडिदिउँ, अब उहाँको त्यो माग फारम त अहिलेसम्म भेटिएन, माग फारम देखाइदिउँ भनेर चिरकटो हल्लाउनुहुन्थ्यो, त्यो चिरकटो अहिलेसम्म भेटिएन होइन, त्यो कुरा छोडिदिउँ।
हो भेटिएन हो त
तर उहाँ अर्को महामन्त्री द्वय विश्वप्रकाश शर्माले के भन्नुभएको रहेछ भने यो जीबी राई कहाँ छ, रवि लामिछानेलाई थाहा छ भन्नुभएको रहेछ क्या, मतलब गृहमन्त्रीलाई थाहा छ भन्नुभएको रहेछ।
त्यतिखेर। हो
अनि अहिले त रवि लामिछाने त बारभित्र छन् होइन, एक हिसाबले भन्ने हो भने हातखुट्टा बाँधेर राखेको छ।
हो सत्तामा त उहाँहरू नै हुनुहुन्छ, राखेको छ।
अनि अहिले काङ्ग्रेसले ल्याउन नसकेको कारण के हो भने जीबी राईलाई सर?
त्यही त यही कुरा छ कि यहाँनिर के छ भने यो एउटा यो पोल साँच्चै खोलियो भने छ नि कोही पनि बच्नेवाला छैन कि यहाँ होइन।
पोल साँच्चै खोलेर ल्याउने हो भने यहाँ चाहिँ कस्तो भने कमजोर कोही नहुनेलाई चाहिँ एउटा उसलाई चाहिँ एउटा भनौँ न एउटा देखावटी रूपमा चाहिँ एउटा कुनो एउटा गर थुनिँदै जाकिँदैछ होइन। त्यही उसको अघि को भन्दै हुन्थ्यो नि, के बनाउनु लाग्यो भन्दै हुन्थ्यो नि हाम्रो के अरे टोपबहादुर रायमाझी, टोपबहादुरसँगै थुनिएका अर्को को त निस्किसक्नु भयो क्या अरे नि त होइन, बालकृष्ण खाँड त निस्किसक्नुभयो।
टोपबहादुर, बालकृष्ण खाँड।
उहाँले चाहिँ निस्किने एउटै मुद्दामा अनि उहाँ चाहिँ थुनिराख्नुपर्ने कारण चाहिँ के हो कि? यही त बुझिँदैन हामी नेपाली भएको नाताले। कानुन र कानुन भनेको बराबरी हुनुपर्छ भनेर यत्रो युद्ध लडाइँ के के लडेर चाहिँ यो गणतन्त्रसम्म आयो देश होइन। अहिले पनि त्यही भेदभाव, त्यही चाहिँ नि ठुला बडा, त्यही चाहिँ नि निरीहलाई चाहिँ नि मात्रै कारबाही हुने खालको त्यही सिस्टमले काम गरिरहेछ भने यो दुनियाँ थोक चाहिँ किन चाहियो कि यो देखावटीको लागि?
भनेपछि अहिले पनि निमुखाले न्याय पाउने चाहिँ ठाउँ रहन्छ है।
कसरी पाए त निमुखाले न्याय कसरी पाए भन्नु त? बराबर हुनुपर्छ नि कानुनको हात भनेको होइन। कानुन एउटा चाहिँ प्रशासनै लागेर, राज्यै लागेर, कसैको पछि लागेर, कसैको चाहिँ नि एउटा व्यक्तिको पछि चाहिँ राज्य लाग्ने होइन, त्यो पनि एउटा ऊ हुन्छ भने के राज्य कसरी माथि उक्लिन्छ, कसरी काम गर्छ राज्यले?
त्यही त होइन। अहिले त गृहमन्त्रीज्यू नै रमेश लेखकले पनि धेरै पटक सङ्घीय संसदमा प्रश्न उठाउनु भएको थियो सहकारीको सन्दर्भमा, खोइ त सहकारी पीडितको पैसा दिएको, खोइ त जीवी राई समातेको। अलिकति तपाईँको यत्रो अनुसन्धान भयो, मुद्दा दायर गरिँदैछ होइन, त्यसको मुख्य आरोपी भनेको त जीवी राई हुन् नि।
जीवी राई हुन्, उसलाई कारवाही कसरी गर्ने?
जीवी राईलाई नल्याइकन त अनुसन्धान कम्प्लिट होला त?
जीवी राईले नल्याइकन रवि लामिछानेलाई कारवाही कसरी गर्ने? त्यो कम्पनीको पनि कानुनहरू आकर्षित होला फेरि होइन, कम्पनीको मार्फत पैसा ल्याइ आएको छ, उसको व्यक्तिगत खातामा त गएको होइन होला रवि लामिछानेको, उसको मेरो संलग्नता छैन, बाटो ताल गऱ्यो होला, त्यो म भन्दिनँ गरेन भनेर, किनभने जसले पनि त्यो अवसरको सबैले गरेको जस्तै गऱ्यो होला उनीहरूले पनि होइन, त्यो मलाई थाहा भएन त्यो कुरा होइन, त्यसको म जिम्मा पनि लिन्न। तर कस्तो भने कारवाही गर्दै गर्दाखेरि एउटा व्यक्तिलाई राज्यै लागेर थुनेर प्रगति विवरणमा मात्रै चाहिँ समावेश गरेर यो देखाउनको लागि हो भने त्यो चाहिँ के चाहिँ प्रगति गर्यो त के? यो 6 महिनामा रवि लामिछानेलाई अहिले 3 महिना भएको प्रगति त्यति हो त सहकारीको पक्षमा? अरू खोइ त, अरू कसलाई समात्यो, कसलाई कारवाही गर्यो, कतिजनाको बचत कर्ताको पैसा फिर्ता गराइदियो, बरु एउटा चाहिँ बुलेटिन नै प्रकाशित गरिदियोस् न सरकारले यदि सक्छ भने
भनेपछि यी त सब भन्ने कुरा नै हुन् रहेछ।
भन्ने सबै कुरा हावा कुरा हो कि।
भनेपछि रवि छुट्छन्।
छुट्छन्, उसको एउटा अहिले तल परिरहेछन्, अहिले उसको अनुकूल हुन्छ नि त। अब राज्य सत्ता यही हो, अब कुनै न कुनै त हुन्छ हेर्नु यहाँ। अब
ल अब तपाईँको मुखमा सरस्वतीले बास गरेको छ कि छैन थाहा भइहाल्छ, मुद्दा चल्दैछ होइन, केही दिनमा थाहा छ।
त्यो
हामीले अनुसन्धानलाई प्रभावित होस् भनेर भने होइन कि तपाईँको भविष्यवाणी कतिको मिल्छ भनेर टेस्ट गर्न पनि खोजेको हो।
होइन, त्यो एकदम एकदम
अर्को एउटा भविष्यवाणी चाहिँ म तपाईँलाई गराउन लाउँछु होइन, मलाई मेरो भित्री इन्स्टिङक्टले जहिले पनि के भन्छ भने यसपटक यो 79मा जुन चुनाव भयो त्यो चुनाव पछाडि पहिलो दल नेपाली काङ्ग्रेस नै भएको थियो र प्रधानमन्त्रीको दावेदार देउबा नै थिए, किनभने संसदीय दलको नेतामा पनि उनी चयन भएका थिए।
हजुर हो, देउबा नै हुनुहुन्थ्यो हजुर।
तर जाल झेल गरेर भए पनि प्रचण्ड प्रधानमन्त्री हुनुभयो होइन, दोहोऱ्याइ तेह्राइ उल्टाइ पल्टाइ पारेर भए पनि प्रधानमन्त्री पदमा लगभग 18 महिना उहाँ टिक्नुभयो। त्यस पछाडि फेरि ओलीको हातमा गयो प्रधानमन्त्रीको पद, हेर्नुहोस् होइन। अब अहिले सरकार, नेपालको सरकार परिवर्तन हुँदैछ भनेर रका एकजना पूर्व एजेन्टले चाहिँ अन्तर्वार्ता दिइरहनु भएको छ होइन। अब यता सरकार परिवर्तनको खेल हुँदैछ, फेरि तपाईँको चिनतर्फ बिआरआईको साइन होइन, यो आदि इत्यादि कुराहरूले गर्दाखेरि नेपालको राजनीति तातिएको छ, माहौल तातिएको छ, केही न केही हुन सक्ने त सामान्य मान्छेले पनि आकलन गरेका छन् होइन।
पनि आकलन गर्न सकिन्छ हजुर।
मलाई चाहिँ के लाग्छ भने फेरि ओली र देउबा चाहिँ एक भएर यदि अब देउबाले छोड्नु सरी ओली र देउबा होइन, ओली र प्रचण्ड चाहिँ एक हुन सक्छन् कि जस्तो भित्री मनमा कता कता लाग्छ क्या। अब देउबा चाहिँ यो संसद रहिन्जेलसम्म 84सम्म उनी प्रधानमन्त्री नै बन्दैनन् जस्तो लाग्छ मेरो भित्री मनले। तपाईँलाई के लाग्छ सर?
अब यस्तो छ कि मैले यो 2025 भनेको खास फायर एलिमेन्ट अग्नि तत्त्व एक्टिभ हुने वर्ष हो यो है। जहाँसम्म मलाई लाग्छ यो पछि जनवरी सुरु हुने बित्तिकै यो ओलीको पकडमा यो राज्य सत्ता रहला जस्तो लाग्दैन मलाई, किनभने उनको मैले नामबाट हेरेको थिएँ, 7 नम्बर उहाँको आइरहेको थियो र यो वर्ष नम्बर चाहिँ के अरे 8 नम्बर आइरहेको थियो, वर्ष नम्बर चाहिँ के अरे 8 नम्बर र 7 नम्बर भएको हुनाले फ्रेन्ड राजयोग भएर उहाँले चाहिँ प्रधानमन्त्री हुनुभयो ओली बिचमा होइन। 7 र 8 भनेको यो के अरे फ्रेन्डली नम्बर हो यो होइन। 9 हुने बित्तिकै फायर हो, फायर र चाहिँ मेटल मिल्दैन कि, फायरले के गरिदिन्छ मेटललाई खाइदिन्छ, पगालिदिन्छ नि त।
आगोले त फलामलाई त तताइदिन्छ होइन, पकालिदिन्छ भने जस्तै
पकाल्नु त पकाल्छ तर सकाउँदैन नि फेरि। जस्तो काठ दाउरा भए त सकिन्छ होइन,
लिक्विड बनाइदिन्छ, झोल बनाइदिएपछि फलाम के काट्छ र झोलले, झोल होइन, त्यो पछाडिको कुरा देखा जाए क्या।
चिसिने बित्तिकै फेरि फलामै भइहाल्छ।
तर अहिले प्रत्यक्ष चाहिँ के हुन्छ भने ओलीको सरकार धेरै पर जान्छ जस्तो मलाई पनि लाग्दैन अहिलेको अवस्थामा होइन, किनभने उहाँको नाम नम्बर र एउटा चाहिँ वर्ष नम्बरले चाहिँ म्याच हुँदैन, गर्दैन। अनि यो अलिकति मैले कहीँ हेरेको थिएँ, बरु कहीँ न कहीँ यो सबै राजनीतिक पार्टीहरूभन्दा बरु ज्ञानेन्द्रको चाहिँ पकड अलिकति यो जुन 2025मा चाहिँ ज्ञानेन्द्रको कहीँ न कहीँ राज संस्थालाई सम्बोधन हुन्छ कि जस्तो चाहिँ लाग्छ है। यो हेर्दाखेरि मैले हेरेको थिएँ एकचोटि, हिजो कि अस्ति मैले हेरेको थिएँ।
हो र?
अहिले राजा ज्ञानेन्द्र चाहिँ केही न केही शक्तिको केन्द्रमा आउँछन् कि जस्तो लाग्छ कि,
पक्का?
त्यस्तै देखिन्छ, देखेको थिएँ मैले। हो,
हस्, धन्यवाद गुरु।
हस्।